भन्दा पहिले इन्भेस्टर चाहिँ हुनु अत्यन्त जरुरी छ, किनकि यसमा जोखिम चाहिँ कम रहेछ र जोखिम छैन भने छैन, कम रहेछ। मार्केटमा हामी दुई किसिमले पैसा कमाउँछौँ, एउटा इन्भेस्टर बनेर, एउटा ट्रेडिङ गरेर। अब इन्भेस्टरको चाहिँ के हुन्छ भने कि मोर देन 90% चाहिँ जति पनि वर्ल्डको रेकर्ड छ त्यसमा मोर देन 90% व्यक्ति चाहिँ सफल इन्भेस्टर बन्छ है कालान्तरमा गएर। र ट्रेडिङमा चाहिँ के छ भने 10% मात्रै सफल भएको देखिन्छ र म अनुभव गरिरहेको छु। म 12 वर्षदेखि इन्भेस्टिङमा हुँ, धेरै उतार चढाव हेरेँ, अहिले आएर धेरै कुराहरू जाने इन्भेस्टिङमा, तर ट्रेडिङ अहिले सिक्दैछु र मलाई आश्चर्य लाग्छ कि ट्रेडिङ म धेरै टेक्निकलहरू पढिरहेको छु, धेरै बुकहरू पढिरहेको छु, युट्युबहरू हेरिरहेको छु, ट्रेनिङ पनि त्यो थुप्रै गरेर पनि अलिकति डर छ धेरै पैसा नलगाउने, अलि उ गरेर। तर म हेर्छु हाम्रो विभिन्न हाउस क्लबमा हाम्रा साथीहरू चाहिँ केही पनि नजानेर सिधै ऋण लिएर जग्गा बेचेर सिधै हाम फाल्नुहुन्छ। यो त सुसाइड जस्तै मलाई लाग्छ है। तर म इन्भेस्टिङको कुरा गर्छु। इन्भेस्टिङमा चाहिँ म वास्तवमा फलो गर्ने गरेको वारेन बफेटको कुराहरू पढ्ने गर्दछु र इन्डियाको चाहिँ रामदेव अग्रवाल सर हुनुहुन्छ, उहाँको चाहिँ बुकदेखि लिएर क्युजिएलपी उहाँ जुन बुक निकाल्नु भएछ र एउटा सफल इन्भेस्टर हुनुहुन्छ उहाँ, र उहाँको फर्मुला छ त्यो मैले पनि अनुभव गरेको कि 10 वर्षमा 10 गुणा र 20 वर्षमा 100 गुणा यति चाहिँ मजाले मान्छेले बनाउन सक्छन्। यदि 3 सालमा तपाईँको आफ्नो पोर्टफोलियो डबल गर्नु छ भने तपाईँ त्यस्तो त्यस्तो स्टक चुज गर्नुहोस् जसको चाहिँ एभरेज 25% प्रफिट डिभिडेन्ड बोनस दिने होस् है। 25% 3 वर्षमा गर्न चाहनुहुन्छ भने, यदि 2 वर्षमा गर्न चाहनुहुन्छ भने डबल भने त हाम्रो त छ नि 72 बाई त्यो नम्बर अफ इयर गर्ने, त्यस्तो 72 गर्दाखेरि 36 आउँछ, तर यहाँ काम लाग्दैन। यहाँ यदि 2 वर्षमा तपाईँ आफ्नो पोर्टफोलियो डबल गर्न चाहनुहुन्छ इन्भेस्टिङमा भने तपाईँ चाहिँ 40% तपाईँको जति पनि स्टकहरू छ त्यसको बोनस दिने एभरेज, डिभिडेन्ड दिने एभरेज चाहिँ 40% हुनुपर्छ है। र अब यसमा थुप्रै कुरा छ, तपाईँ कति वर्षमा गर्न चाहनुहुन्छ। हाम्रो मार्केटमा चाहिँ 25% इजिली हामी गर्न सक्छौँ। नेपालको मार्केटमा 25% पर इयर आफ्नो पोर्टफोलियो ग्रोथ चाहिँ मजाले गर्न सकिने अवस्था छ। फेरि बुल गयो भने त कति गुणा बढ्छ, तर जेनरली है 25%ले ग्रोथ गर्न बियरमा पनि सक्ने अवस्था छ है। र फेरि के हो भने यसमा मेन कुरा हो के हुन्छ भने don't chase price, chase the value। भन्नुको मतलब प्राइस कति माथि गयो तल गयो त्यो कसको कति छ त्यो मतलब छैन, कुन कुन स्टक चाहिँ बुलमा कति जाने गर्छ त्यो मतलब छैन। तपाईँ जुन कम्पनीमा इन्भेस्ट गर्नुहुन्छ त्यो कम्पनीको भ्यालु कति छ, त्यो कम्पनीमा स्ट्रेन्थ कति छ, त्यसलाई म्यानेज गर्ने व्यक्तिहरू कस्ता प्रतिफल दिइरहेका छन्, हिस्ट्री हेर्दाखेरि पत्ता लाग्छ 10 वर्षदेखि यसले कति पर्सेन्टले ग्रो गरिरहेछ, उसको मार्केटमा के भ्यालु छ, इज्जत छ, त्यो हेर्नुपर्छ। अर्को कुरा के आयो भने कि हामी मतलब सबै अन्डा एउटै बास्केटमा राख्नु हुँदैन। अर्को सेकेन्ड चाहिँ आयो, त्यसमा के हो भने विभिन्न हामी सेक्टर, जस्तो खास गरेर हाम्रो चाहिँ चारवटा सेक्टर चाहिँ महत्त्वपूर्ण रहेछ, चार पाँचवटा। हाम्रो एउटा चाहिँ ब्याङ्किङ हो, अर्को चाहिँ हाइड्रो पावर हो, अर्को फिनान्स हो, अर्को चाहिँ फुड एन्ड प्रोसेसिङ हो। अब यो चारटै सेक्टरमा हामीले लगानी गर्ने, एकै सेक्टरमा नगर्ने। यो के हुन्छ भने रिस्क म्यानेजमेन्ट हुन्छ, रिस्क कम हुन्छ यसमा। र चारटै सेक्टरमा हामी बराबर पैसा बाँडेर गर्ने। बराबर किन बाँड्ने भने हाम्रो त थाहै छ कुनै एउटा सेक्टर धेरै रन गर्छ, जस्तो अहिले माइक्रो फिनान्स गरिरहेछ, डेभलपमेन्ट ब्याङ्क गरिरहेछ, हाइड्रो गरिरहेछ।
त कुनै कुनै बेला कुनै सेक्टर बढी माथि जान्छ, कुनै चाहिँ स्थिर हुन्छ, जसरी अहिले कमर्सियल ब्याङ्क स्थिर छ। त त्यो अवस्थामा तपाईँको पोर्टफोलियो मार्केटसँगै बढ्छ, अलिकति खुसी लाग्छ, पैसा पनि बढ्छ, हैन? त्यसैले विभिन्न सेक्टर चाहिँ पहिला सेक्टर डिसाइड गर्ने कि चारटै सेक्टरमा म आफ्नो, यदि मलाई 1 करोड लगानी गर्नु छ भने म 25-25 लाख, 1 लाख लगानी गर्नु छ भने 25-25 हजार, हैन? यसरी गरेर फेरि के गर्नुपर्छ भने यहाँ त 200 भन्दा बढी कम्पनी छ, तर हामीलाई थाहै छ कि जति पनि बिजनेस हुन्छ त्यसमा 5% मात्रै बेस्ट बिजनेस हुन्छ, सबै बिजनेस बेस्ट हुँदैन। अनि सबै सेक्टरको टप 3 चुज गर्ने, टप 3, 4, 5 चुज गर्ने। ब्याङ्किङ सेक्टरको टप 3हरू चुज गर्ने। ब्याङ्किङ सेक्टरमा एउटै ब्याङ्कमा लगायो, त्यसमा फेरि गडबड भयो भने गडबड हुन्छ, अनि दुई तिनवटा ब्याङ्क त्यसको चुज गर्ने। अर्को आयो हाइड्रोमा चाहिँ बेस्ट कम्पनीको सबै फन्डामेन्टल हेरेर उसले रिटर्न आरओई कति छ, इपिएस कति छ, उसको एनपिएल कति छ, हैन, यो सब हेरेर अनि त्यसको टप 3 गर्ने। त्यस्तै हरेक सेक्टरको माइक्रो फाइनेन्सको, हरेक माइक्रो फाइनेन्समा त लगभग बराबर बराबर 5-6 वटा तपाईँलाई मिलिहाल्छ। त्यो सबमा पैसा एलोकेट गरेर अनि त्यसलाई चाहिँ उहाँले जहिले पनि भन्नुहुन्छ, उहाँको हरेक बुकमा पनि छ, इन्टरभ्यूमा पनि, कि बाई राइट सेट टाइट, राम्रो कम्पनी बाई गर्ने र एकदम टाइटली सिट बस्ने। बियरिस गयो, धेरै पैसा तल गयो, त्यसको प्राइस तल गयो, त्यसले मतलब छैन, नम्बर अफ सेयर तपाईँको इन्क्रिज भइरहेको छ कि छैन। बियरिसमा पनि तपाईँ कम्पनीमा इन्भेस्टर हो, ट्रेडर होइन। प्राइस तलमाथि भए, जस्तो नबिलको त पहिला 14 थियो होइन, एचडिएलको त लगभग 8000 थियो, तर अहिले कम छ, त्यसले मतलब छैन। Number of share bearish market हुँदा पनि तपाईँको नम्बर अफ सेयर त्यहाँ कसरी कति इन्क्रिज भइरहेछ, that matter, price doesn't matter. त्यो त बढ्छ नै। भनिन्छ नि कि मान्छे र सेयर मार्केट जहिले पनि माथि जान्छ, कसैले रोक्न सक्दैन उसलाई, सधैँको लागि तल हुँदैन है। अनि त्यसरी नै अलि राम्ररी चाहिँ चुज गरेर कम्पनीहरू र फेरि किन्ने टाइम भनेको इन्भेस्टरहरू जहिले पनि बियरिस मार्केटमा जब किन्छ नि, त्यसको बढी भन्दा बढी गुणा भनिन्छ। जेनरल चाहिँ 10 वर्षमा 10 गुणा, तर उसलाई 15 गुणा पनि दिन सक्छ त्यस्तो अवस्थामा। त्यसैले एकदम कम मूल्य भएको बेलामा किन्ने, कम मूल्य भएको बेला चाहिँ यो बियरिस मार्केटमा आउने गर्छ। हाम्रो चाहिँ कुन बेला पनि त्यो डिभिडेन्डहरू दिएको बेला पनि मूल्य समायोजन हुँदाखेरि पनि आउने गर्छन् र त्यसरी चाहिँ गर्ने। अब खास भयो आम लगानीकर्ता, आम मान्छे हामी पनि कमैदेखि सुरु गरेको। एउटा नियम के हो भने रिच माइन्ड सेटको कस्तो नियम हो भने तपाईँ स्यालेरी पाउने बित्तिकै आफूलाई पे गर्नुहोस्, कम्तीमा 2000, 5000, 10,000 जति पर्सेन्ट तपाईँ निकाल्न सक्नुहुन्छ। सक्नेले 75% सम्म पनि जसको बढी स्यालेरी छ त्यो इन्भेस्ट गर्ने गर्छ। पहिला तपाईँ इन्भेस्टको लागि निकालिहाल्नुहोस्, 1000 भए पनि, 2000 भए पनि, 5000, 10,000 जति हुन्छ त्यो निकालेर तपाईँ इन्भेस्ट गरिदिनुहोस्। दसैँवटा जुन जुन राम्रो राम्रो कम्पनी तपाईँको पोर्टफोलियोमा छ नि त्यसमा थप्दै जानुहोस्, 10-10वटा सेयर थप्दै जानुहोस्। अनि त्यसपछि चाहिँ 5 वर्ष 10 वर्षमा तपाईँको आर्थिक अवस्था एकदम मजबुत भएर जान्छ। र एकदम नियम छ, संसारैको नियम हो, तपाईँ एकदम वर्स्ट भन्दा वर्स्ट स्थिति आए पनि सेयर मार्केटको तपाईँ 10 वर्षमा चाहिँ 10 गुणा र 20 वर्षमा त्यो 100 गुणा एटलिस्ट त्यो हुन्छ नै। Thank you very much.
हस्, धेरै धेरै।
मनिकाजीले एकदम राम्रो।